सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो।
कायर दम्ब, कायरताभित्रको दम्ब। सडकमा डर छ, हातमा भएको डन्डा कसलाई चलाउने भन्दा कुलमानलाई यति लोकप्रिय मान्छे, यति राम्रो कार्य सम्पादन गरेका मान्छेलाई नि हामीले यसरी हटाउन सक्छौँ।
पैसा नउठाएसम्म त कहाँ छोड्छौँ र हामी?
फेरि कुलमानलाई किन चलाएको होला जस्तो लाग्दैन यहाँ?
त्यो मलाई सोध्ने होइन नि।
होइन, एकजना कर्मचारीले संसद हल्लाइदिए है, त्यही भन्नु पर्यो।
खै हल्ला देख्दिनँ।
जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ। उहाँले गरेको पनि राम्रो काम हो। उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। सुन्नु न, म निक्लिने बित्तिकै मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो।
के हटाइहाल्नु पर्ने? यो के हो, किन हो? यो प्रधानमन्त्री हुने बित्तिकै ट्रङ्क लाइन र डेडिकेटेड लाइनको पैसा नतिरे नि चाहिँ बिजुलीको चाहिँ लाइन जोड्नु भनेर कसले भने? यो प्रधानमन्त्रीले भने। म बोल्दा बोल्दै माइक काटेँ होइन, त्यो पैसा उठाउने विषय प्रवेश गराउने बित्तिकै समितिमा हामीले यो विषयमा कति कति चाहिँ बोलेका छौँ, आवाज उठाएको छौँ। र जब अनि उहाँ कुलमानजीले ताकेता गरेर विद्युत काटिदिने बित्तिकै प्रधानमन्त्री हतार हतार जोड भन्ने कसले? हेर्दै जानु होला, हेर्दै जानु होला। किनभने प्रधानमन्त्री बन्ने बित्तिकै उहाँले त त्यही बाटोमा हिँड्नु भएको थियो क्यारे। धेरै बेर 8-9 महिना लाग्यो।
लखाट्न थाले अनि हामी चुप लाएर बस्ने। सरकारको नियतमा शङ्का भयो।
राप्रपाको ज्ञानबहादुर शाही लगायतले भने ल प्रचण्डले टिआरसीसँग कुलमान साट्यो, योभन्दा झुटो, योभन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ?
साटे।
नियत नै सरकार गठनको बेलामा मैले त भनिसकेको थिएँ, कसैलाई बचाउन कसैलाई फसाउन बनेको सरकार हो भनेको थिएँ। हामी डन्डा चलाउन सक्छौँ जस्तो सुकै परिस्थितिमा नि भनेर तल सडकमा देखाउनको लागि गरिएको कारबाही हो। मन्त्रालयभित्र त सेटिङ नमिले हो नि।
अहिले बक्यौताको बहानामा उद्योगीलाई दुःख नदेऊ है भनेर यहीँ आएर प्रधानमन्त्रीले निर्देशन दिनुभएको हो कि तपाईँहरूको दुईवटा मुद्दा थियो होइन, हामी भन्थ्यौँ पैसा उठाउँ, तपाईँ भन्नुहुन्थ्यो कुलमान लखट्यौँ, अब लखटिहाल्नु भयो।
एउटा त सकिसक्यो।
उहाँहरूको एजेन्डा र हाम्रो एजेन्डा फरक भएको हुनाले, तर अहिले उहाँहरू पनि विरोध गर्नुभएको छ।
तपाईँहरूसँगै हुनुहुन्छ संसदमा त
हामी अहिले मिलेकै छ, हामी कुरा गरेकै छौँ।
हस् भन्ने लागेको छ।
35 वर्षदेखिको चलेको यो संस्कृतिको विरुद्धमा बोलेछौँ, खबरदारी गरेका छौँ। के को शङ्काको कुरा गर्नुभयो भने?
गर्दै चरमचुलीमा पुगिरहेको अवस्थामा त्यसमाथि फेरि कुलमानलाई किन चलाएको होला जस्तो लाग्दैन यहाँ?
त्यो मलाई सोध्ने होइन नि।
होइन, एकजना कर्मचारीले संसद हल्लाइदिए है, एकजना कर्मचारीले संसद हल्लाइदिए, त्यही भन्नु पर्यो।
खै हल्ला देख्दिनँ।
छैन, दुई तिहाई हल्ल्या छैन।
भित्रको माहौल के माहौल
मलाई जान दिने कि घेर्ने?
होइन, दुई तिहाई हेर्नुहोस् त आज
कहाँ जानै दिने हो नि?
मलाई जान दिने कि घेर्ने?
मान्यज्यू,
तपाईँलाई हामीले रोकेकै छैनौँ, मात्र जान दिएका छौँ, सद्भावको संवाद मात्र हो के,
दुई तिहाईको हेर्नुहोस् त तागत।
भएन मलाई खै अब
जान दिने हो तपाईँ जहाँ जानुहुन्छ।
मान्यज्यू, दुई तिहाईको तागत यही कर्मचारी हटाउनलाई हो।
यो होइन, मैले त गुहार माग्नु पर्ने भयो।
होइन मान्यज्यू, दुई तिहाईको तागत कर्मचारी हटाउनलाई मात्रै हो भनिदिनुहोस् न।
सरकारले गुहार माग्ने बेला भइसक्यो मानिसहरू, सरकारले गुहार, तपाईँले त होइन, तपाईँ त माननीय सांसद हुनुहुन्छ, सरकारले गुहार माग्ने बेला भइसक्यो, कोसँग माग्ने होला?
होइन, सरकारले त जनतासित नि
अब कहाँ गएर माग्ने? जनता फेरि पुरै हेर्नु त, सामाजिक सञ्जाल हेर्नु त, सडकदेखि सदनसम्म, सदनमा फेरि जनताकै प्रतिनिधिहरू घेरेको घेरे,
नेपालमा एक्सन रियाक्सन भइरहेको छ।
मान्यज्यू, दुई तिहाईको तागत केवल एउटा कर्मचारी हटाउनलाई मात्रै हो भन्नुहोस् न।
एक्सनको रियाक्सन भइरहेको छ। त्यसलाई सामान्य रूपमा हेर्नु भएको छ।
होइन, अरू काम गरेर देख्नु भएन?
अरू काम के के गरेको छ भनिदिनु न, एउटा दुईटा, एउटा दुईटा
होइन, यो 8 महिनामा त कुलमान घिसिङ कसरी
छोड्नु
भनिदिनु न,
हटाउने मात्रै देखियो कि मान्यज्यू।
छोड्नु छोड्नु छोड्नु, यो अति भयो क्या,
एउटा दुईटा भनिदिनु न अरू काम
यो अति भयो क्या। मलाई केही भन्नै
छोडिदिनु
यो 8
छैन।
पर्यो। ल उहाँलाई केही भन्नु छैन, छोडिदिनु।
महिनामा केवल एकजना कर्मचारी हटाउनु भयो।
मलाई केही भन्नु।
धन्यवाद।
मानेज्यू, अब सरकारले कुन कर्मचारीलाई पदस्थापन गर्ने, कसलाई निकाल्ने, कसलाई कहाँ सरुवा गर्ने भन्ने निहित अधिकार त मन्त्री परिषदसँग छँदैछ, कार्यविधि बनेकै छ होइन।
खिच्न भइहाल्यो उता गएर।
सरकारले कुलमान घिसिङकै प्रकरणमा पनि स्पष्टीकरण सोधेको छ, प्रक्रियागत मिलाएर आएछ। तपाईँहरू यो संसदमा चाहिँ किन गरिराख्नु भयो यो खालको विरोध चाहिँ?
यो अस्ति भर्खर चैत्र 7 गते प्रधानमन्त्रीलाई प्रश्न उत्तर कार्यक्रम जुन थियो त्यो कार्यक्रम दौरान मैले प्रधानमन्त्रीज्यूलाई प्रश्न सोधेको थिएँ, यो right person in right place कि my person in every place भन्ने तपाईँहरूको यो के नीति हो भनेर भन्दै गर्दा त्यस्तो कुनै नीति छैन। हामी निष्पक्ष रूपले मेरिटोक्रेसीमा व्यक्तिगत क्षमताको आधारमा मान्छेलाई ठाउँमा राख्ने नराख्ने त्यो अभ्यासमा छौँ, तपाईँले गलत बुझ्नु भएको छ भनेर मलाई उहाँले जवाब फर्काउनु भएको थियो। तर चैत्र 7 गते त्यो भन्नुभयो, त्यसको 10 दिन नबित्दै, एक हप्ता नबित्दै उहाँले चाहिँ एउटा निर्णय गर्नुभयो होइन। अहिले हेर्नुहोस्, कुलमान घिसिङज्यूलाई उहाँको जिम्मेवारी 8 वर्ष लगभग पुग्नको लागि जम्मा 4 महिना बाँकी थियो। एउटा कार्यकाल सफलतापूर्वक निर्वाह गर्नुभयो, त्यसैले गर्दा उहाँलाई अर्को कार्यकाल दिइयो। त्यो कार्यकाल सकिन जम्मा 4 महिना बाँकी थियो। 4 महिना कुर्दाखेरि के हुन्थ्यो र भन्ने एउटा कुरा होइन। अर्को कुरा उहाँले गलत गरेको के के हो होइन, जस्तै आजै छापामा आयो कि उहाँले चाहिँ बक्यौता नउठाएको कारण भनेर, जबकि बक्यौता नउठाऊ है, अहिले बक्यौताको बहानामा उद्योगीलाई दुःख नदेऊ है भनेर यहीँ आएर प्रधानमन्त्रीले निर्देशन दिनुभयो यहीँ आएर। अनि अहिले आएर चाहिँ उहाँलाई बर्खास्तीमा बक्यौता उठाएन भनेर कसरी कारण देखाउनु मिल्छ? सो यो सबै चिज अब धेरै फेरि यस्तोमा गइरहनु परेन। एउटा कुरा के हो भने हामीले शङ्का गर्नुपर्ने ठाउँ चाहिँ के हो भने सरकारको नियतमा शङ्का भयो, प्रक्रियाभन्दा पनि। प्रक्रियागत रूपमा सरकारसँग त्यो अख्तियारी छ, उसले आफूले नियुक्त पनि गर्न पाउँछ, जस्तै बर्खास्त पनि गर्न पाउँछ, उसले पाउँछ।
बर्खास्त
तर तपाईँको त्यो भन्दैमा जे गर्दाखेरि पनि हामी चुप लाएर बस्ने त हुँदैन, एउटा कुरा। अर्को कुरा, उज्यालो नेपालको एकजना अभियन्ता, जिम्मेवार कर्मचारी होइन, नायक नै हो उहाँ।
नायक नै भन्ने गरिन्छ।
अब त्यसपछि अर्को कुरा, देशमा अहिले आश गर्ने, अलि विश्वास गर्ने, अलि यो देशमा मेरो भविष्य छ है भनेर एक किसिमको आशा रहेको यो दुई चारजना मान्छे मात्र हाम्रो समाजमा बाँकी रहेछ। त्यो मान्छेलाई भनी होइन 3.5 दशकमा केही नगरेर आफ्नो ससुराली, आफ्नो पार्टी, आफ्नो नजिकको मान्छेलाई मात्र भरण पोषण गरिरहेकाहरूले लखाट्न थाले, अनि हामी चुप लाएर बस्ने त्यो कुरा हो। त्यसैले गर्दा प्रक्रियागत रूपमा सरकारले यो गर्न पाउँदैन भनेर होइन, गरेको चाहिँ किन भनेर प्रश्न सोधेको हो।
जे स्पष्टीकरण दिइरहेछ सरकारले त्यसमा चित्त बुझाइ छैन तपाईँहरूको।
छैन नि,
डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा उहाँले पैसा उठाउन चाहनु भएन, सरकारलाई उल्टो अप्ठ्यारोमा पार्न खोज्नुभयो भन्ने सरकारको गुनासो छ क्या खासमा।
10वटा कारणहरू त्योभन्दा नि उठाउनु भएन भन्ने हो, निर्देशन पालना भएन भन्ने हो।
होइन। हेर्नुहोस्, एउटा कुरा सार्वजनिक लेखा समितिमा पनि छु म, जहाँ यसको बारेमा लगभग 5-7 वटा बैठक भएको थियो र यो कुरामा सरकारले कम्तीमा मेरो अगाडि चाहिँ झुटो नबोले हुन्छ होइन, किनकि
हो।
अख्तियारको जिम्मा नै लगाउन खोजेको थियो नि त्यहाँलाई।
त्यो प्रक्रियामा त म आफै आबद्ध छु, मैले अध्ययन गरेको छु, मैले त्यो बारेमा बहस गरेको छु होइन, तर्क गरेको छु र मैले उठाउनु पर्छ भनेर भनेको छु, जसमा कुलमानजीको समर्थनमा हामीहरू उभिएको थियौँ। तर त्यो बेलादेखि नै, यो मैले कहिलेको कुरा गरिरहेको छु भने श्रावण 18 गतेको बैठकको दिन, जुन दिन बैठक 11 बजे सुरु भयो, बैठक 7 बजे साँझसम्म भयो, त्यो बैठकमा निष्कर्ष कुनै पुगेन। श्रावण 18 गतेको दिन त्यो बैठकमा नै सत्तापक्षले, सत्तापक्षभन्दा पनि प्रधानमन्त्रीज्यूको पार्टीले त्यो बैठकबाट नै कुलमानलाई निष्कासनको निर्देशन दिने, सुझाव सिफारिस दिने भनेर आशय थियो, जसमा नेपाली कङ्ग्रेसले साथ नदिएको कारणले माननीय अर्जुन नरसिंह केसीजी लगायत सबैजना विपक्षमा उभिदिनु भयो। जुन प्रधानमन्त्रीको पार्टीको आशयको समर्थनमा उहाँहरू उभिनु भएन, त्यो कारणले गर्दा उहाँहरूले फिर्ता लिनुभयो। त्यो बेला त म स्वयं 8 घन्टा लामो बैठकमा बसेको छु, तर्क गरेको छु। त्यसैले आज आएर उहाँहरूले यो कुरा गर्दै गर्दा होइन, यो कुरामा उहाँहरूभन्दा धेरै म संलग्न भएको छु।
त्यसो अब डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठ्दैन,
मैले हिजो सार्वजनिक लेखा समितिको बैठकमा यही प्रश्न सोधेको छु सभापतिजीलाई कि तपाईँहरूको दुईवटा मुद्दा थियो होइन, हामी भन्थ्यौँ पैसा उठाउँ, तपाईँ भन्नुहुन्थ्यो कुलमान लखट्यौँ, अब लखटिहाल्नु भयो होइन, अब त पैसा उठाउनुहोस्, अब त्यो मुद्दा कहाँ जान्छ भनेर हामीले भनेको थियौँ होइन।
एउटा त सकिसक्यो।
त्यो कुरामा चाहिँ अब हाम्रो प्रश्न हिजोदेखि नै हामीले सोधिसक्यो। त्यो प्रश्न
तपाईँहरूलाई चाहिँ के लागिरहेछ कि अब पैसा उठ्छ कि उठ्दैन डेडिकेटेड र ट्रङ्क लाइनको पैसा?
कहिलेसम्म हुन्छ अवरोध कहिलेसम्म हुन्छ?
पैसा नउठाएसम्म त कहाँ छोड्छौँ र हामी होइन, पैसा त उठाउनै पर्छ।
निस्किसक्यो यार।
ल।
हस् हस्, thank.
अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ। बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ, उहाँले गरेको पनि राम्रो काम हो, उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। तर त्यो दिन म गएको दिन एक शब्द त्यो विषयमा कसैले चर्चा गरेको पनि होइन। बिल्कुल टिआरसीको बारेमा मात्रै कुरा भयो। त्यसमा समझदारी बनेपछि म उठेर हिँडेँ। त्योभन्दा बढी कहीँ कतै कसैले एक शब्द उच्चारण गरेको पनि होइन।
फेरि छल गरियो
तर
अध्यक्ष, यो ट्र्यापमा परेको जस्तो लागिरहेको छ, ट्र्यापमा
त्यसो भए तपाईँले भनेअनुसार
म निक्लिने, सुन्नु न, म निक्लिने बित्तिकै मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो।
परेको झैँ मन्त्री परिषद
छल गरे।
षड्यन्त्र भयो।
छल गरे 1-2 दिन पर्खे पनि हुन्थ्यो। म चाहिँ सिंहदरबार गएर टिआरसीबारे टुङ्गियाको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो।
अध्यक्षज्यू, अहिले तिनै पक्षले हजुर
एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा। अर्को कुरा, त्यही दिन तुरुन्तै राप्रपाको ज्ञानबहादुर शाही लगायतले भने ल प्रचण्डले टिआरसीसँग कुलमान साट्यो।
साटे
योभन्दा झुटो, योभन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ? मलाई त यो सबै देखेर यति दुखी म भएको छु। तपाईँ पत्रकार साथीहरूले नि अब त बुझिसक्नुभयो होला, सत्यको पक्षमा बोलिदिनु होला।
आज राप्रपालाई बोलाउनु भएन नि अध्यक्षज्यू, राप्रपालाई आज बोलाउनु भएन?
ओलीजी एकदमै निरङ्कुश नै हुन थाल्नु भएको कि के हो खास?
स्वेच्छाचारी
राप्रपालाई आज किन नबोलाउनु भयो प्रतिपक्षी दलको मोर्चाको बैठकमा चाहिँ?
होइन, अब उहाँहरूको एजेन्डा र हाम्रो एजेन्डा फरक भएको हुनाले, तर अहिले उहाँहरू पनि विरोध गर्नु भएको छ।
तपाईँहरूसँगै हुनुहुन्छ संसदमा त।
हामी अहिले मिलेकै छ, हामी कुरा गरेकै छौँ।
हस्, thank you.
जाउँ जाउँ दाइ।
भयो, स्टार्ट गरौँ।
ए भयो, हुँदैन, भएन। कहाँ राखेर भयो?
भयो मानेज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब सांसद माननीय विधायिका हुनुहुन्छ होइन, सरकारको काम कर्तव्य अधिकार, मन्त्री परिषदको काम कर्तव्य अधिकार त राम्रैसँग तपाईँलाई थाहै छ। सरकारले विधि पुर्याएर, प्रक्रिया पुर्याएर एकजना कर्मचारीलाई बर्खास्त गर्ने, पदस्थापन गर्ने, सरुवा गर्ने, बढुवा गर्ने अधिकार त राख्छ होला नि त्यो सरकारले। तपाईँले किन विरोध गर्नुभयो कुलमानजीको लागि ल्याएर?
पहिला सुरुमा उहाँले गरेको काम हेर्नु पर्यो, एक विगतमा उहाँको कार्य सम्पादन हेर्नु पर्यो र उहाँको कार्यकाल कति बाँकी छ, यो बिचमा सरकारलाई त्यस्तो के चटारो पर्यो, के हटाइहाल्नु पर्ने, यो के हो, किन हो भन्ने चिज अलिकति म प्रश्न चाहन्छु। के हो भने सडकमा आवाजहरू, सरकारको विरुद्धमा सडकमा प्रशस्त आवाजहरू निक्लिएको छ। सरकार सञ्चालन यताका सरकारको गतिविधि अनि त्यस पछाडि नागरिक स्तरमा सम्पादन गर्नुपर्ने कामहरू केही पनि छैन, अर्थतन्त्र डामाडोल छ। यी विषयहरूमा सरकार चुकिराखेको छ, केही पनि गरेको छैन। नियत नै सरकार गठनको बेलामा मैले त भनिसकेको थिएँ, कसैलाई बचाउन कसैलाई फसाउन बनेको सरकार हो भनेको थिएँ। यो बिस्तारै प्रमाणित हुँदै गएर अहिले चाहिँ के हो भने सडकमा त्यो आवाजहरू निक्लिरहँदाखेरि अथवा अर्को पक्षीय आवाज पनि छ, अर्को पक्षीय आवाज निक्लिँदाखेरि जस्तो सुकै कार्य सम्पादन गरेको, जतिसुकै जनस्तरमा लोकप्रिय भए पनि हामी डन्डा चलाउन सक्छौँ जस्तो सुकै परिस्थितिमा नि भनेर तल सडकमा देखाउनको लागि गरिएको कारबाही हो।
सरकारले आफ्नो दम्ब देखायो।
दम्ब, कायर दम्ब, कायरताभित्रको दम्ब, कायरताभित्रको दम्ब। तल सडकमा डर छ, हातमा भएको डन्डा कसलाई चलाउने भन्दा कुलमानलाई यति लोकप्रिय मान्छे, यति राम्रो कार्य सम्पादन गरे मान्छेलाई नि हामीले यसरी हटाउन सक्छौँ भनेर देखाउन खोजे हो।
तपाईँहरूको बुझाइ चाहिँ के हो, छोटोमा भनिदिनु, कुलमान घिसिङलाई किन हटायो?
यही हो, यही हो। तल सडक दम्ब, दम्ब देखाएर तल मैले भने नि केही आवाजहरू व्यवस्था विरोधका आवाजहरू पनि छन्, त्यतापट्टि देखाउनलाई होला।
दम्ब मात्रै हो?
त्यस पछाडि गएर त्यहाँभित्र नमिलेका सेटिङहरू छन् मन्त्रालयमा, मन्त्रालयभित्र त सेटिङ नमिले हो नि। अनि यसरी कार्य सम्पादनका सन्दर्भमा उहाँको कार्यकालमा, उहाँको कार्यकालमा होइन 12 अर्ब कमा प्राधिकरणले
कमायो।
होइन, उहाँको कार्यकालमा होइन, यो
तर सरकारले आरोप पनि लागेको छ नि त।
देशबाट जेनेरेटर र होइन
आज पढ्नुभयो, समाचार पढ्नुभयो, कुलमान घिसिङलाई सोधेको स्पष्टीकरण हेर्नुभयो तपाईँले?
भनेको तपाईँको आशय के हो? ठिक हो, कुलमानलाई कारवाही गरे भन्नु खोज्नुभयो?
होइन, मेरो त केही हामी स्वतन्त्र पत्रकार, हामी कसैको पक्ष विपक्ष हुँदैनौँ।
मेरो त होइन, मेरो दलको तर्फबाट होइन, होइन हुँदै होइन।
तर सरकारले के भन्यो भने डेडिकेटेड र ट्रङ्क लाइनको पैसा कुलमान घिसिङले उठाउन सक्नु भएन, खोज्नु भएन, फगत स्टन्ट मात्रै गर्नुभयो भन्ने छ क्या।
गजब। अब तपाईँको प्रश्न पनि उतैपट्टि खालको जस्तो लाग्यो मलाई। अब म अलिक प्रश्न आउँछु। यो प्रधानमन्त्री हुने बित्तिकै ट्रङ्क लाइन र डेडिकेटेड लाइनको पैसा नतिरे नि चाहिँ बिजुलीको चाहिँ लाइन जोड्नु भनेर कसले भने? यो प्रधानमन्त्रीले भने। सदनमा म बोल्दा बोल्दै माइक काटेँ होइन, म बोल्दा बोल्दै माइक काटेँ होइन, त्यो पैसा उठाउने विषय प्रवेश गराउने बित्तिकै समितिमा हामीले यो विषयमा कति कति चाहिँ बोलेका छौँ, आवाज उठाएको छौँ। र जब अनि उहाँ कुलमानजीले ताकेता गरेर विद्युत काटिदिने बित्तिकै प्रधानमन्त्री हतार हतार जोड भन्ने कसले? अनि त्यो जे पनि त्यो जस्तो सुकै नै आरोप लाउनु पाइन्छ होइन। उठाउँदै हुनुहुन्थ्यो, उठाउँदै होइन, सरकारले त नउठाउनको लागि छ सेटिङ सरकारको।
सरकारले लगायो क्या आरोप त।
के कुरा गर्नुभयो?
अब उठ्दैन डेडिकेटेड र ट्रङ्क लाइनको पैसा त।
हेर्दै जानु होला, हेर्दै जानु होला। किनभने प्रधानमन्त्री बन्ने बित्तिकै उहाँले त त्यही बाटोमा हिँड्नु भएको थियो क्यारे। धेरै बेर 8-9 महिना लाग्यो, पैसा उठ्दै थियो। अब हेर्नु होला,
22 अर्बको राहत दिने भयो उद्योगपतिहरूलाई।
यो भित्रको रहस्य नै त्यही हो नि। त्यहाँ त हर्ष बढाइन्छ नि त उनीहरूको त, कुलमानलाई हटाइसके पछाडि।
अब तपाईँहरूले एउटा निर्णय गर्नुभयो, पार्टी निर्णय गर्नु, यो कुलमान घिसिङलाई हटाएको सन्दर्भमा पनि पहिलादेखि पनि राष्ट्रिय स्वतन्त्र पार्टी अलि मौन बसिरहेछ भन्ने आइरहेको थियो। तपाईँहरू अब सडकमा जसले आन्दोलन गरे पनि अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व र सहभागिता रहन्छ भन्ने गर्नुभएको छ। सडकमा त धेरै थरीका मान्छेहरू आउन थाले, गणतन्त्रवादीहरू पनि आउन थाले, सत्तारूढ दल पनि सडकमै जान थालिसक्यो, व्यवस्थाको विरोध गर्ने राजा चाहिन्छ भन्नेहरू पनि सडकमै छन्। तपाईँहरू जाने चाहिँ साथ लाउने चाहिँ कसको हो?
जनजीविकाका सन्दर्भमा सरकारले गरेको यस्ता कुकर्मका विषयमा उठेका आवाजहरूको नेतृत्व रास्वपाले लिन्छ।
भनेको राजावादीहरूको आन्दोलनमा पनि तपाईँहरू जानुहुन्छ?
त्यहाँ हामी अहिले जाँदैनौँ, त्यहाँ हामी अहिले जाँदैनौँ।
गणतन्त्रवादीहरू।
बालेन शाहको स्ट्याटस कस्तो लाग्यो तपाईँलाई? गाड दिन्छु भन्नेवाला छ नि।
त्यो उहाँको शब्दको विषयमा अब कतिलाई त्यही रमाइलो लाग्छ, कतिलाई रमाइलो लाग्दैन, मैले टिप्पणी गरिनँ।
मानिलिनु नेपालका ठुल्ठुला पदहरू चाहिँ सरकारले बिक्री गर्दैछ, माफिया बिचौलियाहरूको नजरमा आएर भन्ने छ।
35 वर्ष भयो, 35 वर्ष भयो, 35 वर्ष भयो,
अब राष्ट्र ब्याङ्कको गभर्नर पनि नियुक्ति हुन बाँकी नै छ, कुलमान घिसिङको नियुक्ति,
35 वर्ष भयो। राजदूत किनबेच, नियामक किनबेच, संवैधानिक, यो 35 वर्ष भयो। यसकै हो क्या हामीले उठाएको आवाज, बोलेकै यसैमा हो। अनि यता गभर्नरकोमा पनि ए यो गएको यसमा पर्खिनुहोस् पर्खिनुहोस् पर्खिनुहोस्।
त्यसको सौदाबाजी भएको तपाईँलाई शङ्का छ?
अघिल्लोपल्ट गभर्नर चाहिँ दलीयकरणको मार्फतबाट अघिल्लो गभर्नरका कारणले गर्दा समग्र अर्थतन्त्र के बन्यो, के बन्यो? सक्षम चाहिन्छ, क्षमतावान चाहिन्छ, बजार बुझेको चाहिन्छ, मनी मार्केट बुझेको चाहिन्छ, समग्र बजार बुझेको चाहिन्छ। अब हेरौँ।
अहिले शङ्का छ तपाईँलाई? अब गभर्नरको पद र विद्युत प्राधिकरणको पद साटासाट गरे सत्तारूढ दलले भन्ने लागेको छ?
ए बाबा, अहिलेको तपाईँ, मैले अहिले तपाईँलाई भने 35 वर्षदेखिको चलेको यो संस्कृतिको विरुद्धमा बोलेछौँ, खबरदारी गरेका छौँ। के को शङ्काको कुरा गर्नुभयो भने?
हस्, thank you.